आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। मलाई आज यस्तो लागिरहेछ कि यो आर्मीमा पुलिसमा भर्ना खुलेको छ अनि युवाहरू फर्म भरेर जाँच दिन आउनु भएको छ सबैजना। बहिनीले अलिकति उमेर गएको मान्छेलाई बहिष्कार गरे जस्तो लाग्यो। सबै यङै यङ मान्छे, भोलिपर्सि देश चलाउने यस्तै अनुहारले देश चलायो भनेदेखि देश पनि राम्रो हुन्छ कि जस्तो लागेको छ। अघि राजेन्द्र भाइले भन्नुभएको थियो, राजेन्द्र भाइले अब दाईहरू देखेपछि बोल्न डर लाग्छ, के बोल्ने भन्नुभएको थियो। मलाई भाइदेखि डर लागिरहेको छ। एउटा सानो बेलामा एउटा म तपाईँहरू जस्तै उमेर भएको बेलामा एउटा बच्चा थियो, मलाई यो चिया र पाउरोटी खानै मन लाग्दैन भने, अनि किन भनेको पाउरोटी चाहिँ सबै चियाले खाइदिन्छ अरे, चिया जति सबै खाइहाल्यो होइन। र मलाई चाहिँ आज कस्तो भनेदेखि भगौडा विद्यार्थीले जाँच दिन आएको जस्तो भइरहेको छ। किनभनेदेखि मैले यो किताब मेरो हातमा अहिलेभन्दा 20 मिनट अगाडि पऱ्यो विमोचन गर्ने बेलामा। मैले किताब पाएको पनि छैन, देखेको पनि छैन, छोएको भर्खर छोएँ। किताबको विषयमा भन्नुभन्दा पनि मैले किताब लेख्ने मान्छेको विषयमा पनि मैले उहाँलाई देखेका मात्रै हो। यस्तो समारोहहरूमा उहाँ पत्रकारको रूपमा आउनुहुन्थ्यो, मैले उहाँलाई देखाएको थिएँ त्यो बेलामा। अनि पछि 2 महिना जति अगाडि चिनेका हुनुभयो, मसँग इन्टरभ्यू लिन आउनुभयो, अनि मैले चिनेँ, तर आज लेखिका आउनुभएछ। र लेखिका पनि अघि उमेरको धेरै ठुलो चर्चा भयो, 21 वर्षको उमेरमा उपन्यास लेख्नु भएको भन्ने कुरा भयो। अब प्रेमको कुरा लेखिसकेपछि अब प्रेम पनि परेरै लेख्या होला, परेको रहन्छ भने पनि केटो कस्तो भाग्यमानी, बिहा गर्दाखेरि उपन्यासकारै दाइलो हो भने, छोराछोरी फेरि कस्तो भाग्यमानी हुने भयो, जन्मिँदाखेरि नै उपन्यासकार आमा। यो बहिनीलाई उमेरको पनि बधाई छ, उपन्यासको पनि बधाई छ। अब तपाईँ पनि अब कुलतमा फस्नुभयो, अब यो लतमा लागिसकेपछि अब तपाईँको बानी बिग्रियो, नलेखिकन निन्द्रै लाग्दैन। अब लेखौँ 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 मात्रै लागिरहन्छ।
नभए ए यहाँ खिच्न यो पनि आओस् कि ब्याकग्राउन्ड पनि आओस् कि यसबाट
किताब चल्यो भने झन् अर्को टेन्सन हुन्छ फेरि, चलेन भनेदेखि खासमा सिद्धिहाल्यो, चल्यो भनेदेखि अलिक किताब सँगसँगै पैसा पनि आउँदो रहेछ।
यहाँ भिडियो भइरहेछ है, भइरहेछ।
अनि मान्छेले प्रश्न गर्छन् अब तपाईँको अर्को किताब कहिले आउँछ भनेर, अनि त्यसपछि त अनि लेख्न मन लागिहाल्छ। त्यस कारणले तपाईँ पनि अब कुलतमा पर्नुहोस्, लेखिरहनुहोस्, जिन्दगीभरि लेखिरहनुहोस्। आजको यो यत्रो युवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो किताब पढेर प्रेम गर्ने जागरण मिलोस्, सबैको प्रेम परोस्। र प्रेम भनेको यस्तो चिज हुँदो रहेछ, नपर्दाखेरि त्यसको महत्त्व यति धेरै हुँदो रहेछ, त्यो पाएन भनेदेखि मर्छु, त्यो पाएन भनेदेखि मर्छन् पनि मान्छे, दिनरात त्यसमै तल्लीन हुन्छन्, तर पाइसकेपछि त्यसको महत्त्व अलिकति घट्दो रहेछ। तर जब त्यो पाएको चिज गुम्यो भनेदेखि त्यसपछि फेरि त्यसको महत्त्व थाहा हुन्छ। र म त्यस्तै भएको छु, म पनि त्यत्तिकै पाएन भनेदेखि मर्छु भनेको थिएँ, धाउँथेँ, पछाडि लाग्थेँ, फलो गर्थेँ। जब पाइसकेपछि पाइहालेँ नि, अब मेरै त हो नि भन्ने भएको थियो। त्यसपछि जब गुमाएँ, त्यसपछि आज त्यसको महत्त्व यति धेरै देख्दैछु म।
र प्रेम भनेको चिज फेरि अर्को पनि हुँदो रहेछ। मैले प्रेम एकजनालाई दिएँ र एकजनालाई दिँदैमा प्रेम सकिँदो पनि रहेछ फेरि, र अर्कोलाई दिने प्रेम फेरि अर्कै प्रेम पलाउँदो रहेछ मनमा। तर जो मान्छेले प्रेम दुवैलाई एकैपल्ट दिन्छ नि, त्यो चाहिँ बेइमानी हो। दुवैलाई प्रेम एकैचोटि एउटै प्रेम दिनु असाध्यै बेइमानी हो। तर परिस्थितिले, समयले कहिलेकाहीँ प्रेम एउटालाई मात्र होइन दुईटालाई पनि दिनुपर्ने जरुरी हुँदो रहेछ। तर मैले मिरालाई दिएको प्रेम आदि गरेर रमिलालाई दिनु परेको छैन। त्यो प्रेम त्यही ठाउँमा छ, त्यो पवित्र प्रेम हो। त्यो प्रेम अब देउता भयो। मैले उसलाई देउताको रूपमा देख्छु। देउता भने यस्तो चिज हुन्छ, यस्तो हामी जहिले पनि उसको प्रार्थना गर्छौँ तर कहिले पनि पाउँदैनौँ। नपाउँदा नपाउँदै पनि नपाउँदै जिन्दगी बित्छ। र प्रेमको बिछोड भयो भनेदेखि, यो प्रेम गरेको मान्छे धरतीमा भएन भनेदेखि उनी देउता हुँदो रहेछन्। यो किताबको पात्रमा रमिला भन्ने पनि हुँदो रहेछ होइन, मेरो श्रीमती हो। त्यही पात्र नहोला, फेरि तपाईँले कसैलाई कल्पना गरेर लेख्नु भएको होला, फेरि डबल पर्ला मलाई होइन। तर जीवन चलाउनै पर्ने रहेछ। जिन्दगीमा जस्तो जस्तो बाध्यता मान्छेमा उत्पन्न हुन्छ, प्राणीमा उत्पन्न हुन्छ, त्यसपछि पक्कै पनि जिन्दगीलाई फेरि आफूले सोचेको जस्तो हुँदो रहेछ। जिन्दगीले आफ्नो बाटो आफै बनाउँदै बनाउँदै लैजाँदो रहेछ।
यो सेन्टरबाट हान्नु के भिडियो।
त्यस कारणले मैले थाहा पाएको प्रेमको कुरा यति नै हो। र यहाँ आज तपाईँहरू।